योगीको आत्मकथा अध्याय 18। चमत्कारी मुसलमान। योगानन्दजी भन्नुहुन्छ, श्रीरामपुर कलेजमा भर्ना हुने बित्तिकै मैले नजिकै रहेको पन्थी नामक छात्रावासमा एउटा कोठा लिएको थिएँ। गंगा किनारमा अवस्थित यो इँटाले बनेको एउटा पुरानो पाराको भवन थियो। मेरो कोठामा पहिलो पल्ट पाल्नुहुँदा श्री युक्तेश्वरजीले भन्नुभयो, तिमी अहिले बसेको यस कोठामा धेरै वर्ष अगाडि एकजना चमत्कारी मुसलमान बस्थे। तिनले मलाई चारवटा चमत्कार देखाएका थिए। ए हो र गुरुदेव, कस्तो राम्रो संयोग। यी नयाँ सजाइएका भित्ताहरूमा प्राचीन स्मृतिहरू लुकेका रहेछन्। मैले साधारण रूपले सजाइएको आफ्नो कोठालाई उत्सुकतापूर्वक चारैतिरबाट हेरेँ। हो, यो एउटा लामो कथा हो। मेरा गुरु कुनै कुरा सम्झिँदै हाँस्नुभयो। ती फकीरको नाउँ अफजल खाँ थियो। उनीभित्र असाधारण शक्ति थिए, जसलाई उनले एकजना हिन्दू योगीबाट वरदान स्वरूप पाएका थिए। अफजल खाँ सानै हुँदा पूर्वी बङ्गालको उनको गाउँमा एक दिन एकजना धुलै धुलोले ढाकिएको सन्यासी आएर पिउनको लागि पानी मागे। अफजलले, गुरु, म मुसलमान हुँ, एउटा हिन्दूले मेरो हातबाट कसरी पानी खान सक्छन् भने। तिम्रो सत्यवादिताले म खुसी भए मेरा छोरा। म छुवाछुतको यो अधार्मिक भेदको अपूर्ण नियमलाई मान्दिन। जाऊ, छिटै पानी लिएर आऊ। अफजलको आदरपूर्ण आज्ञा पालनले गर्दा योगीले उनीतिर स्नेहपूर्ण निगाहले हेरे र भने, तिमीले पूर्वजन्मको राम्रो कर्म पाएका छौ। योगीले गम्भीर भएर भने, म तिमीलाई एउटा योग प्रक्रिया सिकाउने छु जसले तिमीलाई एउटा अदृश्य लोकमाथि अधिकार दिलाउन सक्छ। तिमीले पाएको त्यस महान शक्तिको उपयोग राम्रो कामको लागि मात्र गर्नु, आफ्नो स्वार्थ पूर्तिका लागि कहिल्यै नगर्नु। तर म देख्दैछु तिमी पूर्वजन्मका केही ध्वंसात्मक प्रवृत्तिको बिउ पनि साथै लिएर आएका छौ। त्यसलाई आफ्नो नराम्रो कर्मद्वारा फेरि कहिल्यै हुर्कन नदिनु। तिम्रो पूर्वकर्मको विषमता यस्तो छ कि तिमीले यस जुनीलाई आफ्ना योगिक उपलब्धिद्वारा उच्चस्तरीय मानवीय कार्यहरूका लागि लगाउन सक्छौ। आश्चर्यचकित बालकलाई एउटा जटिल प्रक्रिया सम्झाएर ती हिन्दू गुरु अन्तर्ध्यान हुनुभयो। अफजलले त्यस योगिक क्रियालाई 20 वर्षसम्म निष्ठापूर्वक पालन गरे। उनका चमत्कारी कामहरूले टाढा टाढासम्मका व्यक्तिहरूको ध्यान आकर्षित गर्न थाल्यो। उनीसँग सधैँ एउटा अदृश्य आत्मा रहन्थ्यो जसलाई उनी हजरत भनेर बोलाउने गर्थे। यस अदृश्य शक्तिले अफजलको सानोभन्दा सानो इच्छा तत्काल पूरा गरिदिन्थ्यो। समय बितेसँगै गुरुको आज्ञाको वास्ता नगरी अफजलले आफ्नो शक्तिको दुरुपयोग गर्न थाले। जुनसुकै चिज उनले छोएर राखिदिएपछि त्यो चिज गायब भइहाल्थ्यो। यस्तो व्याकुल बनाइदिने घटनाले गर्दा ती मुसलमान सबैका निम्ति अवाञ्छनीय अतिथि बन्न पुगे। समय समयमा उनी कलकत्ताका ठूला ठूला गहना पसलहरूमा ग्राहकका रूपमा पस्थे र उनले छोएको जुनसुकै गहना उनी पसलबाट निस्केपछि गायब भइहाल्थ्यो। अफजललाई प्रायःजसो थुप्रै विद्यार्थीहरूले उनीसँग केही सिक्ने आशयले घेर्ने गर्थे। अफजलले पनि कहिलेकाहीँ उनीहरूलाई आफूसँग यात्रा गर्न डाक्थे। रेलवे स्टेसनमा उनी टिकटको एउटा मुठालाई छोइदिन्थे र ती टिकट क्लर्कतिर ठेल्दै भन्थे, मैले आफ्नो विचार बदले, अब म किन्दिनँ। तर जब अफजल आफ्नो दलका साथ ट्रेनमा सवार हुन्थे, उनीसँग चाहिएको टिकट हुन्थ्यो। यी स्वार्थ सिद्धिका कामले गर्दा रिस उठ्दो कोलाहल मचियो। बङ्गाली बाडाहरू र टिकट बेच्नेहरू पागल हुन थाले। अफजललाई पक्राउ गर्न गएका प्रहरी पनि आफूलाई लाचार पाउँथे। फकीरले हजरत यसलाई मेटाइदेऊ भन्ने बित्तिकै सबै प्रमाणहरू गायब हुन्थे र प्रमाणको अभावमा उनीहरूले अफजललाई समात्न सक्दैनथे। श्री युक्तेश्वरजी आफ्नो आसनबाट उठेर मेरो कोठाको बरन्डामा जानुभयो, जहाँबाट गङ्गाजी देखिनुहुन्थ्यो। म पनि उहाँको पछि पछि गएँ ती मुसलमानका रहस्यमय अरू कथाहरू सुन्न। गुरुदेवले कुरालाई अगाडि बढाउँदै भन्नुभयो, यो पन्थी भवन पहिले मेरा एकजना साथीको थियो। उनी अफजलसँग परिचित भए पछि उनले उनलाई यहाँ डाके। मेरा साथीले अफजल कहाँ जान लगभग 20 जना छिमेकीहरूलाई बोलाए, जसमध्ये म पनि एक थिएँ। म त्यसबेला युवक थिएँ र ममा ती कुख्यात फकीरबारे जान्ने तीव्र उत्सुकता थियो। गुरुदेव हाँस्दै भन्न थाल्नुभयो, त्यहाँ जाँदा मैले कुनै बहुमूल्य चिज नलगाउने सावधानी अपनाएको थिएँ। अफजलले मतिर प्रश्नसूचक दृष्टिले हेरे अनि भने, तिम्रो हात बलियो छ, तल बगैँचामा जाऊ, एउटा चिल्लो ढुङ्गा ल्याऊ र त्यसमा खरीले आफ्नो नाउँ लेख अनि त्यस ढुङ्गालाई गङ्गाजीमा जति टाढा फ्याँक्न सक्छौ फ्याँकिदेऊ। मैले त्यसै गरेँ। जसै ढुङ्गा गङ्गाजीको पानीमा विलीन भयो, मुसलमानले फेरि मलाई भने, एउटा भाँडामा गङ्गाजीको पानी भरेर ल्याऊ। मैले भाँडामा पानी भरेर ल्याउने बित्तिकै फकीर कराए, हजरत, ढुङ्गो त्यस भाँडामा राख। ढुङ्गो तुरन्त भाँडोमा प्रकट भयो। मैले भाँडाबाट ढुङ्गो झिकेर त्यसमाथि लेखेको मेरो हस्ताक्षर चेक गरे, त्यो ठिक रहेको पाएँ। बाबु नाम गरेका मेरा एकजना साथीले पुरानो कलाकृतिको सुनको घडी र सिक्री लगाएका थिए। फकीरले उनलाई लोभी नजरले हेरे र एकैछिनमा ती चिजहरू हराए। अफजल, कृपया मेरा बहुमूल्य पैतृक चिनोहरू मलाई फिर्ता गरिदिनुहोस्। बाबु रुला रुला जस्तो गर्न थाले। अफजल केही बेर उदासीन भावले चुप लागेर बसे र फेरि भने, तिम्रो घरको फलामको सेफमा 500 रुपियाँ छ, त्यो लिएर आऊ अनि मात्र म तिमीलाई बताउनेछु तिम्रो घडी कहाँ पाउन सकिन्छ भनेर। निराश भएका बाबु तत्कालै आफ्नो घरतर्फ हिँडे। उनी एकछिनपछि फर्केर आएर अफजलले भने जति पैसा दिए। ती फकीरले बाबुलाई भने, आफ्नो घर नजिकको सानो पुलमा जाऊ र हजरतलाई बोलाएर तिम्रो घडी र सिक्री दिन भन। बाबु दुगुर्दै त्यहाँ गए। फर्केर आउँदा उनको मुखमा सन्तोषको भाव थियो, तर उनले कुनै किम्ती सामान अब लगाएका थिएनन्। उनले आएर बताए, जब मैले हजरतलाई तपाईँले भने जस्तै बोलाएर भने, मेरो घडी हावामा उड्दै मेरो दाहिने हातमा आयो। यहाँ आउनुभन्दा पहिले मैले त्यो पैतृक सम्पत्ति सेफमा राम्रोसँग थन्क्याइदिएको छु। बाबुका साथीहरू घडीका लागि धन उठाउने यस हाँसो उठ्दो विपत्तिलाई देखेर अफजललाई घृणापूर्वक हेर्न थाले। उनले यस कुरालाई थामथुम पार्न गरी भने, तपाईहरू के पिउन चाहनुहुन्छ? ल भन्नुहोस्, हजरतले सबै हाजिर गर्नेछ। त्यहाँ उपस्थित व्यक्तिहरूमध्ये कसैले दुध मगाए, कसैले फलको रस। मलाई त्यति आश्चर्य भएन जब निडर बाबुले विस्की मागे। अफजलले आदेश दिएपछि पेय पदार्थका बोतलहरू हावाबाट उड्दै भुइँमा आएर खस्न थाले। सबैले आआफ्नो मनपर्ने पेय पदार्थ पाए। त्यस दिनको चौथो अचम्मको कौतुक साँच्चीकै फकीरप्रति कृतज्ञ हुने खालको थियो। हामी सबैलाई उनले दिउँसोको भोज तुरन्तै खुवाउने निम्तो दिए। बाबुले खिन्न भएर भने, हामी सबैभन्दा महँगो खाना मगाउँ। उनले अफजललाई भने, म आफ्नो 500 रुपियाँको बदलामा शानदार खाना सुनको थालमा खान चाहन्छु। जब सबैले आआफ्नो मनपर्ने खानाबारे बताए, फकीरले आफ्नो नथाक्ने हजरतलाई बोलाएर आदेश दिए। तुरन्तै ट्याङ्ग्राङ टुङ्ग्रुङको आवाजका साथ राम्रोसँग पकाइएका तरकारी, पुरी र अनेक पकवानहरू र फलफूलहरू सुनका थालमा सजिएर कुन्नी कहाँबाट हाम्रो गोडानिर प्रकट भए। सबै खाना स्वादिष्ट थिए। एक घण्टासम्म खाना खाएपछि हामी कोठाबाट बाहिर जान थाल्यौँ। भाँडाहरू खप्टिन लागेको ठूलो आवाज सुनेर हामी पछाडि फर्क्यौँ र हेर्दा त्यहाँ टल्कने थालहरू र बाँकी रहेको खानाको कुनै नामोनिशान थिएन। मैले युक्तेश्वरजीलाई बीचैमा रोकेर भने, गुरुदेव, अफजलले यदि सुनका थाल जस्ता चिजहरू सजिलै पाउन सक्थे भने उनले अरूका सामान किन चोर्थे? श्री युक्तेश्वरजीले स्पष्ट पार्दै भन्नुभयो, ती फकीर आध्यात्मिक स्तरबाट धेरै उन्नत थिएनन्। केही यौगिक प्रक्रियाको सिद्धिले गर्दा उनले यस पारलौकिक जगतका चिजहरू इच्छाअनुसार प्राप्त गर्न सक्थे। हजरत नामक पारलौकिक तत्त्वको सहायताले ती मुसलमानले कुनै पनि वस्तुका अणुहरूलाई शून्यबाट खिचेर प्रकट गर्न सक्थे, जुन सूक्ष्म शक्तिबाट उत्पन्न भएकाले स्थायी हुँदैनथिए। उहाँले प्रश्न पार्दै भन्नुभयो, जस्तो कि मेरो चाँदीको जन्तर पारलौकिक तत्त्वबाट प्रकट भएकाले अन्त्यमा पृथ्वीबाट लोप भयो। अफजल त्यसै हुनाले सांसारिक सम्पत्तिको चाहना राख्दथे, जुन परिश्रमद्वारा आर्जित गरिएको हुँदा स्थायी रूपले भरोसा गर्न लायक हुन्थ्यो। मैले हाँस्दै भने, यो पनि कहिलेकाहीँ नजानिदो ढङ्गबाट लोप हुँदो रहेछ। मेरा गुरुले आफ्नो कुरालाई निरन्तरता दिँदै भन्नुभयो, अफजल दिव्य ज्ञान प्राप्त मानिस थिएनन्। स्थायी र लाभदायक हुने किसिमको चमत्कार सच्चा सन्तहरूले मात्र गर्न सक्छन्, किनभने तिनीहरूले सर्वशक्तिमान सृष्टिकर्तासँग तादात्म्य राखेका हुन्छन्। अफजल एक साधारण व्यक्ति थिए जोसँग सूक्ष्म जगतमा छिर्ने असाधारण क्षमता थियो, जहाँ मरेपछि मात्र प्रवेश गर्न सकिन्छ। मैले भने, बल्ल मैले कुरा बुझेँ गुरुदेव, अर्को लोकमा रमाइला चिजहरू पनि रहेछन्। गुरुदेवले स्वीकार गर्नुभयो। मैले अफजललाई त्यसपछि कहिल्यै देखिनँ, तर केही वर्षपछि बाबुले मेरो घरमा आएर अफजलको सार्वजनिक बयान छापिएको अखबार देखाए।
मैले तिमीलाई सुरुमा बताएको अफजलले हिन्दू गुरुबाट दीक्षा प्राप्त गरेको कुरा त्यसै बयानबाट थाहा पाएको थिएँ। योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजीको सम्झना अनुसार अखबारमा छापिएको विवरणको अन्तिम अंशको सारांश यस प्रकारको थियो। म अफजल खाँ यी कुराहरू पश्चातापका रूपमा र तिनीहरूलाई जो चमत्कारिक शक्ति प्राप्त गर्न चाहन्छन् चेतावनी दिने उद्देश्यले लेख्दैछु। धेरै वर्षसम्म मैले भगवान र गुरुको कृपाबाट प्राप्त चमत्कारिक योग्यताहरूको दुरुपयोग गरेँ। म अहंकारले चूर भएर आफूलाई नैतिक नियमहरूभन्दा माथि ठान्न थालेँ, तर अब मेरो इन्साफको आखिरी समय आइपुगेको छ। हालसालै मैले कलकत्ताको एउटा सडकमा एकजना बुढा मानिसलाई भेटेँ। उनी निकै कष्टपूर्वक खुट्टा खोच्याएर हिँडिरहेका थिए। उनीसँग एउटा चम्किलो सुन जस्तो देखिने वस्तु थियो। मैले मनमा लोभ राखेर उनीसँग भने, म महान फकीर अफजल खाँ हुँ। तिमीसँग भएको त्यो चिज के हो? यो मेरो एकमात्र सम्पत्तिको सुनको डल्लो हो। यो एउटा फकीरका लागि काम नलाग्ने चिज हो। म तपाईसँग बिन्ती गर्छु, बरु मेरो लङ्गडोपन ठिक पारिदिनुहोस् न। मैले सुनको डल्लालाई छोएर केही नभनी त्यहाँबाट हिँडेँ। ती बुढा मान्छे लङ्गडाउँदै मेरो पिछा गर्न थाले। उनी हल्ला गर्न थाले, मेरो सुन हरायो, मेरो सुन हरायो। जब मैले कुनै ध्यान दिइनँ, उनी चर्को स्वरमा कराउन थाले। तर यो स्वर उनी जस्तो कमजोर बुढाको शरीरबाट निस्किने खालको थिएन। म अवाक भएर उभिरहेँ। मैले थाहा पाएँ, ती साधारण देखिने लङ्गडा बुढा अरू कोही नभएर तिनै महान सन्त थिए, जसले धेरै वर्ष अगाडि मलाई योगको दीक्षा दिएका थिए। उनले आफ्नो शरीर सिधा पारे। तुरन्तै उनको शरीर बलियो र जवान देखिन थाल्यो। मेरा गुरुको हेराइ रौद्र थियो। उनले भने, ए त्यसो पो, मैले आफ्नै आँखाले देखेँ कि तिमीले आफ्नो शक्तिको प्रयोग दुखी मानवहरूको सहायताका लागि नगरी सामान्य चोरको जस्तो शिकार गर्न गरिरहेका छौ। अब म तिम्रो त्यो अलौकिक शक्ति फिर्ता लिन्छु। आजदेखि हजरत तिमीबाट मुक्त भयो। अबदेखि तिमी बङ्गालको आतंक हुने छैनौ। मैले वेदनायुक्त स्वरले हजरतलाई बोलाएँ। पहिलो पटक ऊ मेरो भित्री दृष्टिमा देखिएन, तर एक्कासी एउटा कालो पर्दा उठ्यो। मैले स्पष्ट रूपमा आफ्नो जीवनको अपवित्रतालाई देखेँ। गुरुवर, म तपाईँलाई धन्यवाद दिन्छु आएर मेरो लामो भ्रान्तिलाई मेटाइदिनु भएकोमा। म उहाँको गोडामा ढोग्दै रोइरहेको थिएँ। म आफ्ना सांसारिक आकांक्षाहरूको परित्याग गर्ने बाचा गर्दछु गुरुदेव। म पहाडमा गएर आफ्नो अतीतको पाप कर्मको प्रायश्चित गर्ने आशा गर्दै एकान्तमा ईश्वरको ध्यान गर्नेछु। मेरा गुरुले मतिर सहानुभूतिपूर्वक हेर्नुभयो र भन्नुभयो, म तिम्रो साँचो भावनालाई महसुस गर्दैछु। तिम्रो पछिल्लो कडा आज्ञाकारिता र अहिलेको पश्चातापका कारण म तिमीलाई एउटा वरदान दिन्छु। तिम्रा अरू शक्तिहरू नष्ट भइसके, तर जब जब तिमीलाई खाना र लुगाको आवश्यकता पर्ला त्यसबेला तिमीले हजरतलाई बोलायौ भने ती कुराहरू तिमीले सफलतापूर्वक पाउन सक्नेछौ। जाऊ, अब पहाडको एकान्तमा आफूलाई सम्पूर्ण रूपले ईश्वरलाई बुझ्ने काममा लगाऊ। मेरा गुरु त्यसपछि गायब हुनुभयो। म आँसु बगाउँदै भावनाहरूमा डुबेँ। बिदा हुन्छु संसार। म अब परमप्रियबाट क्षमादान खोज्ने आशामा हिमालतिर हिँडेँ। अफजल खाँको स्वीकारोक्तिका साथै यो रमाइलो अध्याय यहीँ समाप्त भएको छ मित्रजन। यदि हजुरलाई योगीको आत्मकथाका यी अध्यायहरू मन परिरहेका छन् भने यसलाई लाइक गर्न, सेयर गर्न, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। विश्वभरिमै सबैभन्दा धेरै बिक्री भएको र थुप्रै व्यक्तिको आध्यात्मिक जागरण गराउन सफल यस पुस्तकको ज्ञान सबै सामु पुगोस् भन्ने सहृदयताका साथ सकेसम्म यसलाई धेरैभन्दा धेरै व्यक्तिहरूसित साझा गरेर सानो पुण्य लाभ गर्नुहोला। धन्यवाद।